दाजु नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छ।
धरानमा ताण्डव मचिरहन्छन्, धरानमा के के कुराहरू आइरहन्छन् है?
धरानमा त ताण्डव त अहिले मात्र होइन नि, यो त धेरै विगत पहिलेदेखि धेरै अगाडिदेखि नै ताण्डव भइरहेको छ होइन।
हजुर।
वास्तव यो ताण्डव आउनै पर्छ। जब यो ताण्डव आउँछ अनि मात्रै विकासको काम अगाडि बढ्दछ भन्ने कुरा चाहिँ यसरी हामी प्रष्ट पारेको देखिन्छ। यसरी ताण्डव नआइकन कुनै पनि काम सफल नहुने रहेछ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ।
तर काम गर्छ एउटाले, जस लिन्छ अर्कोले जस्तो खालको कुरा पनि यहाँ धरानमा भइरहेछ है।
जस्तै धान खाने मुसा चोट पाउने भ्यागुता है, जसरी यो भन्ने भनाइ छ नि, पक्कै पनि धान त आखिर मुसाले खाएको हुन्छ, लास्टमा खोज्दा भ्यागुता भेट्छ, लास्टमा त्यसले पछारे खाएको हुनुपर्छ, त्यसले खान्छ पनि।
हजुर।
त्यस्तै भयो।
अहिले हर्क साम्पाङले पनि ढ्याक्की ढ्याक स्ट्याटस लेखेर यो मैले गर्दाखेरि माथि बजेट आएको पानीको लागि भनेर क्लेम गरिरहेका छन् भने यता हाम्रो के अरे काबा मेयर आइन्द्र विक्रम बेगाज्यूले पनि यो चाहिँ बालेन्द्र शाहले गर्दाखेरि आएको अथवा मेरो पालामा आएको भन्ने किसिमको जस लिने कामहरू भइरहेको छ क्या। यहाँ दुईटाको यो अब कसको कुरा चाहिँ पत्याउने भन्ने कुरा चाहिँ यहाँ जनता दुविधा परेका छन्, दोधारमा परेका छन्। आज यसको चिरफार चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ।
वास्तवमा जति पनि यो युट्युब हेरिराख्नु भएको छ, जति पनि यो न्युजलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई यो हेर्ने जति पनि बुद्धिजीवीहरूलाई त थाहा हुनुपर्ने कुरा हो, कसले गर्दाखेरि बजेट आएको छ, यो बजेट कसले ल्याएको छ भन्ने कुरा त अब सायद अब कमेन्टमा अब भन्दाखेरि यसो भन्दा उसो भन्दा गाली खाइन्छ होला, तर म दुवै पक्षलाई म बराबर हेर्ने गर्छु होइन। म पोइन्टली जान्छु, म सही कुराले जान्छु। अहिलेको काबा मेयर साहब हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू, उहाँ पनि त्यति नराम्रो मान्छे होइन कि हाम्रो मनमुटु सबै धरानको जनताको, आम एउटा धरान जनताको एउटा मनमुटुभित्रको मान्छे हुनुहुन्छ उहाँ पनि। जुन तपाईँले लिनुभयो अहिले यो बजेट कसले गर्दा आएको भन्ने कुरा होइन, जस्तो आर्थिक वर्षको बजेट वर्षमा एकचोटि पालिकामा छुटिन्छ, नगरपालिकामा। यो बजेट अहिले नै यो अहिलेको अहिले छुटिहाल्ने बजेट पनि होइन। यो खानेपानीको लागि यो बजेट भनेको पहिले हर्क साम्पाङ, माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि नै यो कुरालाई पहिलेदेखि नै यो प्रोसेसिङ चलेपछि यो पहिलेकै यो हो, यो बजेट हो। यो चाहिँ विनियोजन चाहिँ पछाडि उहाँको पालामा आएको हो। जति पनि बाटो कतिपय कस्तो भनेर भने 2 साल 3 साल अगाडि गर्न नसकेको कामहरू अहिले 3 महिनामा आएर गऱ्यो भन्नुभएको भन्छ मान्छेले होइन, यो पनि सही कुरै हो। 2 महिना 3 महिनामा काम उहाँले गर्नुभयो, इमान्दारितापूर्वक उहाँले गर्नुभएको छ यो कामहरू होइन। तर यो कामको लागि पनि अगाडिदेखि नै प्रोसेसिङ भएर उहाँ माननीय हर्क साम्पाङ मेयर साहब हुँदाखेरि नै यो कामहरू अगाडि बढेर जुन बजेटहरू छुट्टिएर अगाडि उहाँकै पालामा बजेट छुट्टिएर उहाँकै पालामा यो विनियोजन भएर उहाँकै पालामा यो बाँडफाँड भएर यो काम भएको हो। तर पछाडि कार्यवाहक मेयर साहब आइन्द्र विक्रम बेगाज्यू उहाँको पालामा चाहिँ यो काम सम्पन्न भएको, सफल भएको हो। अब यसमा पनि अरू अरू नै अब यताउता अरू अरू नै ठाउँको पालिकाको अरू अरू नै मान्छे भएको थियो भएदेखि अर्कै कुरा हुन्थ्यो होला होइन, ढिलो सुस्ती हुन्थ्यो होला, चाँडो हुँदैन थियो होला होइन। अब ठिकै छ, इमान्दारपूर्वक तरिकाले उहाँले चाहिँ गर्नुभएको छ। यो काममा आइन्द्र विक्रम बेगाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो जुन खानेपानीको बजेट अहिले बालेन शाहले प्रधानमन्त्रीसँग भेटेर, बालेन शाह प्रधानमन्त्रीसँग भेटेर हाम्रो आइन्द्र विक्रम बेगाज्यू उहाँसँग भेटेर यो बजेट ह्वात्तै आएको भन्नुहुन्छ नि, यो कुरा चाहिँ मान्छे दुविधामा नपर्नु होला। किनकि अब जति पनि आउँछ बजेट, अब अर्को साल आउने बजेट चाहिँ हो भने चाहिँ अब हाम्रो कार्यवाहक मेयर साहब आइन्द्र विक्रम बेगाज्यूले अब गर्नुहुन्छ पहल उहाँले अर्को वर्षको लागि, अनि त्यसपछि थाहा हुन्छ कति बजेट झर्छ भन्ने कुरा चाहिँ। र अहिले आएको जुन खानेपानीको लागि आएको बजेट चाहिँ होइन, पूर्व मेयर अहिलेको माननीय हर्क साम्पाङले नै पहिले पहल गर्नुभएर आएको जस्तो लाग्छ मलाई चाहिँ। अब
यहाँ त सरिन तामाङले पनि त जो जस लिने कुरा गरिरहेका छन्, यो त हामीले गर्दा, हामीले कुरा उठाएको कारणले गर्दाखेरि भएको भन्ने कुरा सरिन तामाङ चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो बारेमा चाहिँ अब भन्छन् होला नि, अरू अरूले पनि भन्छ होला, अरू अरूले पनि हामीले गर्दाखेरि आएको, हामीले पनि पानीको लागि पहल गरेको थियौँ भन्नु होला।
अब अरू अरू पार्टी धेरैवटा पार्टी छ होइन, अब अरू अरू पार्टीले भन्ला नि त, हामीले गर्दाखेरि हामी धरान जनता भएको हिसाबले गर्दाखेरि हामीले पनि यसको लागि पहल गरेको थियौँ भन्ला। तर वास्तवमा के छ भने नगरपालिकामा त्यो बेलामा कसको थियो नेतृत्व गर्ने र कसको कुरा खान्थ्यो र नगरपालिकामा भइसकेपछि यो चाहिँ खास माग चाहिँ कहाँबाट कसले गरेको थियो होला भन्ने कुरा पनि त थाहा हुनुपर्छ नि उहाँलाई। हुन त उहाँले पनि गर्नुभएको थियो होला, जति पनि गरिदिनु भयो, पहलै गरिदिनु भयो, सरिन तामाङले पनि गरिदिनु भएको थियो होला। गर्नै भएको थियो भने उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। जस्तो काम त पुरा भयो नि त।
काम त पुरा भयो।
वास्तवमा जुन अहिलेको जुन यो बजेट आएको, जुन यो खानेपानीको लागि बजेट आएको चाहिँ यो पूर्व मेयर माननीय हर्क साम्पाङको पालामा यो चाहिँ पहिले नै उहाँकै पहलमा भएको कुरा चाहिँ हामी जतिलाई पनि थाहा छ। र जो जति पहिले हेर्ने मान्छेले चाहिँ के भन्छ भने त पार्टीको धरे भइस्, त यस्तो भइस्, तैँले यस्तो यस्तो बोलिस् भन्छ। किनकि गाई पनि राँगामा लाउने, गाई पनि गोरुमा लाउने बित्तिकै ब्याइहाल्छ भन्ने कुरा हुँदैन, त्यसको लागि अलिक पर्खिनै पर्छ। यति कुरा चाहिँ म बुझाउन चाहन्छु।
बजेट चाहिँ साँच्चै कति पो आएको दाजु?
बजेट यो यति आएको भन्ने कुरा, यो बजेट चाहिँ 1 अर्ब माथि नै आएको बजेट हो यो।
हजुर। अब निश्चित रूपमा कोशीबाट लिफ्टिङ गरेर धरानमा पानी आउँछ होइन?
अब यसको लागि कोशीदेखि लिफ्टिङ गरेर धरानमा पानी आउनुपर्छ, किनकि इमान्दारितापूर्वक काम गरेर जसरी पूर्व मेयर हर्क साम्पाङले सबै जनतालाई, आम जनताहरूलाई मिलाएर श्रमदान गराउँ, श्रमदान गरौँ, त्यसपछिदेखि यो कामलाई सफल गरौँ, यस्तै गरेर काम गर्दै गएको थियो है। यस्तो गरेर काम गर्दै जानुपर्छ। म अहिलेको मेयर साहबलाई पनि भन्छु, तपाईँ हाम्रो अझै पनि हाम्रो मनमा हुनुहुन्छ, हाम्रो मनमुटुमा हुनुहुन्छ। अरू अरू पार्टी के हो कसो के हो हामीले थाहा हुँदैन, तर तपाईँको इमान्दारिताको हामी सधैँ कदर गर्नेछौँ। होक्सीमा हैँसे तपाईँलाई साथ दिने हामी छौँ। जसरी पनि यो पानी ल्याउँ, लिफ्टिङ गरेर हुन्छ, कसो गरेर हुन्छ, श्रमदान गरेर हुन्छ कि कसो गरेर हुन्छ, तपाईँ हामी सबैजना मिलेर ल्याउनुपर्छ भन्न चाहन्छु म।
जस्तो अब जस लिने कुरामा चाहिँ तपाईँले अघि पनि भनिसक्नु भएको छ, यहाँ सरिन तामाङको पनि नाम आएको छ भने काबा मेयर आइन्द्र विक्रम बेकाको पनि नाम आएको छ, उहाँहरूले जस लिने कुराहरू गरिराख्नु भएको छ भने चाहिँ अब तपाईँले स्ट्रिक्टली भन्न चाहनुहुन्छ कि हर्क साम्पाङले गर्दाखेरि आएको जस कसैले पनि नलिनु होला भनेर होइन?
किनभने पहल त गर्नुपर्छ नि, हिजो हर्क साम्पाङले मात्रै गरेर होइन नि त, यसमा त तपाईँले नि होक्सीमा हैँसे गर्नुपर्छ नि, विकास धरानको लागि होइन र। अनि अहिलेको बजेट छुटेको भनेको त अहिले तत्कालै गरेर तत्कालै मागेर छुट्टिने बजेट होइन नि त यो त।
होइन, होइन।
यो त आर्थिक वर्ष एउटा बजेटको एउटा हुन्छ नि, त्यतिर छुट्टिने बजेट होइन र यो। अनि अब अहिले आइन्द्र विक्रमज्यू अहिले मेयर पदमा हुनुहुन्छ, अनि अहिले मागेर अहिले बजेट पाउने त कहाँ हो र यो त। आर्थिक वर्षको बजेट त योभन्दा अगाडि नै पनि माग गरेको थियो होला नि त। अनि त्यस पछाडि बजेट माग्दाखेरि कति माग्ने र कति पुग्छ भनेर त अगाडि छुट्याएको हुन्छ होला नि त। अनि त्यस पछाडि विनियोजन गर्ने होला नि त, होइन र। अनि अहिले सरिन तामाङहरूले भन्छ मैले पनि मागेको थिएँ भन्नुहुन्छ, अब भोलि अशोक राईले पनि भन्नुहुन्छ होला कि मैले पनि मागेको थिएँ। अशोक राईले त पहिल्यै भन्नुभएको थियो त मलाई धरानबाट जिताउनुहोस्, कोशी पानीको लागि म पनि पहल गर्छु भन्नुहुन्थ्यो। अब उहाँले पनि त भन्नु होला नि त फेरि, मैले पनि बजेट छुट्याएको थिएँ, मैले पनि माग्दैको थिएँ, मैले पनि पहल गर्दै थिएँ भन्नु होला। उहाँले त धरानदेखि मलाई जिताउनुपर्छ, कोशीको पानी सम्भव छ भन्नुहुन्थ्यो। अनि नेकपा एमालेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो नि त, धरानमा पानी आउँदाखेरि पाइप तानेर हुन्छ, नेकपा एमालेको पूर्ण सरकार हुनुपर्छ भन्नुहुन्थ्यो बा उहाँले, केन्द्रदेखि बजेट आउनुपर्छ भन्नुहुन्थ्यो, उहाँले पनि पहल गर्नुभएको थियो कि बा, होइन।
केन्द्रीयबाट बजेट आउनुपर्छ भन्नु।
तर वास्तवमा के देखिन्छ भने यो आर्थिक वर्ष आजभन्दा केही अगाडि नै माग गरिसकेको यो बजेट हो। यसमा माननीय हर्क साम्पाङको ठुलो एउटा भूमिका छ। माननीय भइकिनको होइन यो, मेयर भइकिनको कुरा हो।
मेयर
अब धरानमा कति ल्याउनुहुन्छ, कति सक्नुहुन्छ होइन, हाम्रो कार्यवाहक मेयर साहब आइन्द्र विक्रम बेगाज्यूले अबको अर्को वर्षमा थाहा हुन्छ। म यसरी प्रश्न पार्न चाहन्छु, यो बजेट भनेको बल्ल बल्ल धरानमा यत्रो बजेट आएको छ। यो कुरामा सबै धरानवासी जनताहरू सबैजना खुसी हर्ष हुनुपर्छ। यो तछाड मछाड तैँले ल्याउँदाखेरि आएको, मैले गर्दा आएको, हिजो हर्क साम्पाङले के गरेको थियो भन्ने कुरा होइन।
त्योभन्दा अगाडि पनि त धेरैजना मेयर थियो होला धरानमा, के चाहिँ गरेको थियो भन्ने कुरा उहाँलाई चाहिँ कहिले पनि सोधिएन, होइन? त्यस्तो कुरालाई ताण्डव नमचाइदिनु होला। जसले जे गरेर जसले गरेर आएको बजेट हो भने पनि धराने जनताको लागि हितको लागि नै आएको हो। तर यति प्रश्न पार्न चाहन्छु कि यो बजेट छुट्टिनु भनेको चाहिँ अहिले होइन, योभन्दा अगाडि नै, योभन्दा एक साल अगाडि नै जुन यो बजेटहरू धरानको लागि पारिदिनुपर्छ भन्ने कुरा अगाडि नै पहल भएको बजेट हो यो चाहिँ। यसरी भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
हस्।